हेलो गाइस, नमस्कार झोरले स्वागत छ हाम्रो भिडियोमा। हामी चाहिँ धेरै पछि है आमा छोरा यसरी भिडियोमा आएको छौँ। कलर एक्सचेन्ज गेम खेलेको थियौँ हामीले चाहिँ पहिले, अनि त्यो भिडियो तपाईँहरू सामु राखेको थियौँ साथीहरू। अनि आज चाहिँ हामीले के अरे मुकबाङ भन्छ, अब खाने मेलो गर्दैछौँ होइन। अनि आज चाहिँ हामी आमा र छोरा मात्रै घरमा छौँ साथीहरू, अनि खाने मेलो गर्दैछौँ। अनि मुकबाङमा चाहिँ छ हाम्रो यहाँ यो तिम्रो सानो यहाँ छ सुँगुरको मासु। अनि यहाँ यस्तो गरौँ न, यो मैले एकदम पाक्ने गरी नै सुँगुरको मासु पकाएको उसिनेर अनि त्यसपछि पकाएको। अनि अन्डा छ हामीसँग यहाँ, अन्डा र अनि सुँगुरको मासु। अनि त्यसपछि छ यहाँ करेन्ट चाउचाउ। यो कलर चाहिँ मैले थोरै लगाएको किनकि मलाई कलर धेरै चाहिँ मन पर्दैन, पिरो हुन्छ क्या साथीहरू। खान त मिठो हुन्छ तर भोलि बिहान टोइलेट जाँदा है कम्ती गाह्रो हुन्छ, त्यही भएर मलाई मन पर्दैन क्या त धेरै। अनि यहाँ छ साथीहरू चटनी, मैले एकदम मिठो यो चाहिँ टमाटर र अनि तिल अनि त्यसपछि के अरे टिमुरको बनाएको चटनी छ।
दियोले भन्छ मलाई सोधान्छ।
अनि हामी चाहिँ अब खायौँ ल साथीहरू। यो चाहिँ यस्तो गरौँ न, यो चाहिँ यहाँ राखौँ, यो यहाँ, अनि खै म लाउँछु।
तपाईँ यो उता लगाउनु
आज चाहिँ हाम्रो यो फुक्को करेन्ट चाउचाउ भन्दा पनि मलाई चाहिँ यस्तो गिलो गिलो मनपर्छ क्या साथीहरू, त्यही भएर गिलो गिलो पकाउँछु।
भयो।
कति लोभ गरेको हौ।
त्यतिकै मलाई
ल यो तिमी हौ ल। अनि चेस गरौँ न त अन्डा ल। ल चेस साथीहरू, तपाईँहरू पनि कस्तो भयो? ए मैले त ला यो करेन्टमा त नुन लाग्यो कि लागेन? आम्मामा, अघि मैले के पो भनेको। अनि तिमीले आज बाख्रा कता लगाएको?
मासु
एकैचोटि आयो? चटनी। आज शनिबार हो नि त साथीहरू, अनि छोरा आज बाख्रा लगाइदिउँ
भएन लाउनु।
अलिकति, बाख्रा हेर्न गएको। अनि त्यसपछि चाहिँ आलु खन्न गएको थियौँ बुढाबुढी।
दिपिका दिदी म फुपाजु जाँदाखेरि देखेको त
कहाँ
तपाईँ दुईजना आँट खानुभएको
केमा गएको र?
बाइकमा।
ए त्यहाँ पनि बाइकमा? नाटक।
फुपाजु आउनुभएको छ लिन।
ए
मैले साउनेदेखि नै देखेको फुपाजुलाई अलिकति छिटो पुग्नु भयो, छिटो पुग्नु भएन चाहिँ आइपुग्नु भयो। रोक्नु।
तिमीलाई पिरो ठिक्क छ? म त मासु खानु पर्यो।
दिपिका दिदीले चक्लेट दिनुभएको छ।
चक्लेट?
प्रिन्सेस माया सक्सेस
के रहेछ?
प्रिन्सेस मलाई सक्सेसलाई चक्लेट दिनुभएको छ। तिनटै मैले खाएँ, दुईजनालाई त खाएन नै।
किन?
उसले सक्सेसले दादा यो खोलिदिनु न भन्छ र खोलिदिएको, अलिकति मात्रै दिनु।
त्यो अनुहार हौ, आफ्नै अनुहार छेलेर क्यामेरामा देखेन त, के गरेछ? अचार।
कस्तो न।
हड्डी झरो टिप। भाइले खोलिदिनु भनेको अनि तिमीले खाइदिएको?
होइन, अलिकति मात्रै दिनु दादा भन्यो अनि अलिकति मात्रै दिएको। मिठो लाग्यो भनेको, लागेन तपाईँ नै खानु भएन अनि खाइदिएको।
अन्त दादालाई त सबै कुरा फेरि मिठै लाग्छ होइन? दादाले त छोड्ने कुरा केही आउँदैन। मैले करेन्टमा पनि पिरो चाहिँ ठिक्कले लगाएको छु क्या। अचार पनि वा कस्तो मिठो भयो, अचारै मिठो छ हौ।
मासु खानु पर्यो। मेरोमा धेरै हड्डी परेछ।
आज चाहिँ कति कति भयो?
हजुर।
ए आज 16 गते। हाम्रोमा म्यादी प्रहरीहरू पनि आइपुग्यो हौ साथीहरू, चुना पायो नि त। अनि हामीसँग छ चिसो चाहिँ आफ्नै ब्रान्ड पानी हो साथीहरू।
के हो?
पुरा भिडियो बनाउँदै खाँदैछौँ नि हो।
यी मासु परेछ, मैले मासु ल्याइदिएको, अचार खानु लाग्यो।
के को मासु? आउनु करेन्ट चचो खाने यहाँ।
बुढा नभए बेला के हो, गर्नु पाइँदो रहेछ त आफू मात्रै।
बुढा नभएको बेला आमा छोरा मात्रै हुँदा यसो खाइदिउँ भनेर।
पिरो रहेनछ।
मासु खानु, मासु खानु न।
मासु नै खा।
अलिकति ल।
साथीहरू ठाउँको ठाउँ यहाँ फेरि हामीलाई कोसेली आइपुग्यो। यहाँ छ सुँगुरकै मासु, सुँगुरकै मासु खाएको। तर यो चाहिँ धेरै खाइँदैन। खाने?
थोडा सा।
तिमी त लै लै यो मासु हालिदिउँ भयो।
मलाई खानु
सुँगुर च्वाचेको मासु है साथीहरू। अब यो बोसो चाहिँ यत्तिकै रहनै पर्यो, बोसो चाहिँ खाइँदैन होला कि एकचोटि टोक्नु पर्यो। मिठो छ।
अघि नै दिदीलाई लिन आउँदाखेरि ठुलो मम्मी पनि आउनुभएको थियो। भरे को जानु हुने?
को?
ठुलो मम्मी क्या डाँडाको। को जाने भन्नुहुन्छ, बाबा भन्नु भरे है आउनु है मम्मीसँग भन्नुहुन्छ।
अनि अघि चाहिँ किन भनेन?
फेरि म डाँडादेखि आउँदाखेरि आउनु होइन ठुलो मम्मी,
त्यो हात किन कहाँ?
ठुलो मम्मी मम्मीलाई लिएर भनेको भयो अब भन्नुभयो।
भयो अब। कहाँ उठेको तिमी? तिमीलाई कसले उठ्नु भन्यो?
पानी हाल्नु उठेको।
ल अब हामीले खायौँ साथीहरू। भिडियो चाहिँ एकदमै लामो भयो, हेर न।
11 मिनट।
अब चाहिँ यति नै हाम्रो भिडियोलाई एन्ड गर्छौँ। अहिलेसम्म हेरिदिएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सबैभन्दा बिर्सिनै नहुने कुरा चाहिँ साथीहरू, सबैजनाले सब्सक्राइब गरिदिनु होला प्लिज भन्दै आजको भिडियोबाट बाई बाई साथीहरू।